मिरिक महकुमा अन्तर्गत सौरेनी मनकामेश्वर मन्दिर प्राङ्गणमा विगतका वर्षहरू झैं यस वर्ष पनि महाशिवरात्रिको अवसरमा आजदेखि 7 दिवसीय श्रीमद् भगवत महापुराणको शुभारम्भ भएको छ। बिहान यहाँको मञ्जुश्री नदी विधिवत रूपमा जल पूजा अर्चना गरे पश्चात जल लिएर कलश यात्रा सुरु गरिएको छ। पुराणको पहिलो दिनमा कलश यात्रा गरे पश्चात भगवान गणेशको पूजा गरेको प्रमुख योग्य आचार्य हाकिम भण्डारीले जनाएका छन्। यसको साथै पूजा मण्डपमा सम्पूर्ण देवी देवताहरूको पूजा गर्दै कथा वाचनको कार्यक्रम रहेको पनि तिनले बताएका छन्।
विशेष गरेर अब अहिले हाम्रो समाजमा, हाम्रो अहिले यो क्षेत्रमा जुन विकृतिहरू आइरहेछ, जुन हाम्रो आध्यात्मिक कुरोहरू अझ हराउँदै जाँदैछ होइन, सबै कुरो हाम्रो भावी आउने सन्तानहरूले कुरोलाई बिर्सिँदै जाँदैछन् र यो कुरो नबिर्सियोस्, आध्यात्मिक कुरो के हो, आध्यात्मिक एउटा कस्तो सुख शान्ति चाहिन्छ भन्ने एउटा हाम्रो मनसाय छ यसमा होइन। भोलिको दिनमा कुनै पनि नराम्रो कुरोहरू गर्नुभन्दा अगाडि भगवान्प्रति चाहिँ उसको झुकाउ होस्, उसको भगवान्प्रति सम्झना होस्, ताकि ऊ नराम्रो काम गर्नु विकृतिदेखि ऊ टाढो होस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यो चाहिँ खास कुरो यो 7 दिने महापुराण लाउनको निम्ति चाहिँ। र हामीले धेरै धेरै टाढाबाट, बनारसबाट, नेपालबाट हामीले हाकिमहरू, हाम्रा कथावाचकहरू, हाम्रा पण्डितहरूलाई ल्याएका छौँ र सम्पूर्ण पहाडवासी, हाम्रा सम्पूर्ण भक्तजनहरूलाई, पहाडवासी मात्रै नभएर सम्पूर्ण भक्तजनलाई आएर यस भव्य कार्यक्रममा आई सहभागी भई यसको आनन्द लिन हामी सबैलाई अपिल गर्दछौँ।
यो पूजा कहिलेसम्म हुँदैछ?
यो हाम्रो 15 तारिकदेखि सुरु भएर अब 22 तारिक फेब्रुअरी 2020 सम्म चल्नेछ र महाशिवरात्रि 21 तारिकको यो पावन अवसरमा यहाँनिर भव्य कार्यक्रमहरूको त्यस दिनको अलग्गै किसिमको हाम्रो कार्यक्रम हुनेछ। त्योभन्दा अघिल्लो दिन 20 तारिकको दिन हाम्रा यो जुन तपाईँको मारवाडी युवा मञ्चका कलाकारहरू आएर यहाँनिर बेलुकी 7 बजीदेखि लिएर 10 बजीसम्म भजन कीर्तन योपालि छुट्टै प्रकारको एउटा त्यो मारवाडी संस्थाबाट हुँदैछ र त्यसको निम्ति पनि हामी तपाईँहरूको च्यानलद्वारा सबैलाई निवेदन गर्दा जानकारी गराउन चाहन्छौँ।
अच्छा, पूजा समितिको नाम चाहिँ के हो? कसले अर्गनाइज गरेको?
यो हामी आयोजक कमिटीमा सौरेनी क्षेत्रीय जनकल्याण महासङ्घ, जुन आज एउटा सौरेनीमा हामीसँग आजसम्म मोटामोटी तपाईँको 80-82वटा सङ्घ संस्थाहरू, समाजहरू आबद्ध भइसकेका छन् र अर्गनाइज कमिटी उनीहरूको नाममा, हाम्रो नाममा हामीले गरेका छौँ र यसको मुख्य हाम्रा संरक्षक हुनुहुन्छ हाम्रा जिटिएका जनसम्पर्क अधिकारी श्रीमान अरुण सिंहजीज्यू हुनुहुन्छ र हामीलाई धेरै धेरै हाम्रा उहाँहरूले, हाम्रा भक्तजनहरूले धेरै धेरै सहयोग पुर्याइरहेका छन् र यो पूजाको निम्ति, आनन्द लिनको निम्ति हामी सम्पूर्ण भक्तजनलाई फेरि पनि आह्वान गर्दछौँ।